स्वागत छ नयाँ भिडियोको साथमा। आज चाहिँ म चाहिँ हजुरको प्यारो साथी विनय। अनि चाहिँ आज चाहिँ मैले नयाँ भिडियो साथमा लिएर आएको छु, किन भन्दा चाहिँ यो हाम्रो नेपाली म्याप अनुसार रोब्लक्समा हामी खेलिरहेको छौँ। यो हेर्नुहोस्, नेपालको झन्डा फर्र परिरहेको छ, पछाडि हिमाल छ हेर्नुहोस्। अनि अगाडि जाँदा हामीले यहाँ देख्नेछौँ गाई, गौमाताहरू, हाम्रो राष्ट्रिय जनावर गाई। अनि त्यहाँबाट अगाडि जाँदा चाहिँ यता हेर्नुहोस्, यता साइडमा हेर्दा चाहिँ हाम्रो नेपाली प्रकारको घर हेर्नुहोस् है। गाउँमा जानुहुन्छ भने तपाईँले यस्तै घर देख्नुहुन्छ। गेमको डिजाइनिङ चाहिँ धेरै राम्रो छ। अझै यसमा एड गर्ने कुरा अझै धेरै छ। यसमा खाटहरू जस्तै पलङ सलङ दराज राखेपछि अझै राम्रो देखिन्छ, एट्र्याक्टिभ। अनि चाहिँ हाम्रो यो Gautam Buddha was born in Nepal, त्यो गुम्बा राखेको गौतम बुद्धलाई पनि हाल्न सक्ने यसमा। हेर्नुहोस्, यो चाहिँ थकाली घर हो। यो चाहिँ हुन्छ नि, यो बोट उठ्ने ठाउँतिर त्यस्तैतिर बनाएको। अनि चाहिँ यो चाहिँ हाम्रो प्यागोडा शैलीमा बनेको नेपाली मन्दिर हो, तर यसको भित्र चाहिँ हामी जान सक्दैनौँ। यसमा नि त्यो जान सकिँदैन, त्यही पनि कति तल यसो गर्नुहोस् है साथी, गनेर कमेन्टमा गर्नुहोस्। अनि यो चाहिँ यस्तै फलहरूको फुल हो त। अनि चाहिँ यो चाहिँ आँपको रुखको हिसाबले चाहिँ बनाएको। यो आँपको, नेपालमा आँपहरू अनि केराहरू हुन्छ नि, त्यही भएर उतापट्टि केरा पनि छ, उतापट्टि गाउँ छ। माथिबाट झरना झरेको चाहिँ राखेको छ। उतापट्टि पुरै पुरै भरेर पहाडले भरेर राख्नुपर्ने छ, त्यो गल्ती छ त्यसमा चाहिँ। केराको रुख हेर्नुहोस्, मभन्दा सुहाउँछ, मभन्दा अर्को छ है, तर रियलमा चाहिँ त मभन्दा सानो हुन्छ केराको रुख। अनि चाहिँ त्यसमा केरा पनि फलेको हिसाबले चाहिँ केरा पनि राखेको छ। यो हेर्नुहोस्, केरा पनि पाकेको छ यहाँ, पहेँलो पहेँलो केरा पाकेको छ। हेर्नुभएको छ। यो चाहिँ नेपाली घर। अनि चाहिँ नेपाली घरमा यस्तै फलिरहेको छ। हामी भित्र जान्छौँ नेपाली घरको भित्र। यो पनि धेरै एड गर्न छ, यतापट्टि धानको बोराहरू त्यस्तैहरू गर्न छ। माथिपट्टि चाहिँ यहाँ खाटहरू पलङहरू राखेपछि धेरै एट्र्याक्टिभ हुन्छ। साइडमा हेर्नुहुन्छ भने बादल हेर्नुहोस्, क्या राम्रो भ्यू अनुसार। अब हामी चाहिँ उता त्यो पहाडमा झरनाको हिसाबमा चढ्नेछौँ। साथीहरू, भिडियोलाई सुरु गरौँ। माथिबाट झरना सर्र झरेको छ, उतापट्टि तलपट्टि जम्मा भइसकेको छ पानी। हामी माथि जानेछौँ, माथिबाट भ्यू कस्तो देखिन्छ त्यो पनि हेर्नेछौँ हामीले नेपालको भ्यू। अनि चाहिँ मैले बनाएको यो भ्यू कस्तो हुनेछ। यहाँ चाहिँ हामीलाई ठ्याक्क बस्नको लागि कुर्सी राखेको छ। अनि उतापट्टि चाहिँ हिमालमा जस्तै हुने रुखहरू। अनि चाहिँ हेर्नुहोस्, तलबाट देख्दा कति राम्रो देखिएछ त्यो धानको बारी, यसो त मकै बारी जस्तो देखिन्छ, तर चाहिँ त्यो धानको बारी हो। अनि चाहिँ उतापट्टि मन्दिर देखेको छ, प्यागोडा शैलीमा मन्दिर देखिएको छ। अनि देखाइदिन्छु मन्दिर चाहिँ देखिने यसरी हेर्दा चाहिँ। अनि चाहिँ अब हामी यहाँबाट जम्प गरौँ। जम्प गर्दा चाहिँ ड्यामेज हुने खालको बनाउन छ अझै एट्र्याक्टिभ खालको। हुन त यति नै हो गेमको लागि, यति नै छ आजलाई, यति नै छ। बाई बाई साथीहरू, बाई बाई चाहिँ साथीहरू सबैलाई बाई बाई। भिडियोलाई सब्सक्राइब गर्नुहोस्, भिडियो यस्तै मनोरञ्जन आउनेछ। यसको नाम चाहिँ के होला भन्नु होला तपाईँहरूले चाहिँ। नामको लागि चाहिँ मैले यसलाई लिभ गरेर देखाइदिन्छु। लिभ गर्दा चाहिँ नेपाली भिलेजको हिसाबले राखेको छु। यहाँ चाहिँ फोटो हाल्न अझै बाँकी छ, तपाईँले पिक्चरमा देखिसक्नु होला। नेपाली भिलेज छ, नेपाली भिलेजको हिसाबले तपाईँले यसमा चाहिँ खेल्नुहुनेछ। अझै तपाईँ अरू अरू पनि गेम देखाउनलाई मैले चाहिँ देखाउन थालिरहेको छु। डेभलपर चाहिँ मैले हो, त्यही पनि यो पनि मेरै जो आइडी हो, रियल आइडी यही हो, त्यही पनि गेम देखाउनेछु। यो चाहिँ होइन, यतापट्टि क्रिएसनमा चाहिँ अरूकै खेलेको एउटा यो छ, एउटा यो छ अनलाइन गेमिङ, एउटा चाहिँ रियल वर्ल्ड, एउटा यो हार्डेस्ट ओबी छ, अनि चाहिँ ट्राई टु कम्प्लिट छ। अनि चाहिँ यही भयो, नेपाली भिलेज भयो। यस्तै गरेर तपाईँले देख्नुहुनेछ। आजलाई यति नै छ, ठिकै छ। Bye bye to my channel.